Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
एउटा क्याफे छ।
पोस्ट गरिदिनु हो नि। हँ?
अनसनरत यहाँलाई र यहाँ सलिडारिटी व्यक्त गर्नको लागि आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा मेरो नमस्ते, न्यानो अभिवादन। म मानुसी यमी भट्टराई, म एकजना राजनीतिकर्मी हुँ। विशेष गरी लाखौँ लगानीकर्ताहरूको तर्फबाट आवाज बोकेर उहाँ जसरी अहिले अनसन बसिराख्नु भएको छ, सबभन्दा पहिलो कुरा यो हाम्रो देशको निम्ति मैले केही उहाँहरूको हाम्रो 19 बुँदे मागहरू मैले सामाजिक सञ्जाल मिडियामा पनि पढेको हुँ, तर प्रत्यक्ष उहाँकै मुखबाट मैले यो सुनिरहँदा हामी सबै लगानीकर्ताहरूको तर्फबाट उहाँले जुन जुन जोखिम उठाउनु भएको छ, हामी सबैको दायित्व हो। होइन, उहाँको स्वास्थ्य सबभन्दा एक नम्बरमा हाम्रो, मेरो पनि र हामी सबै साथीहरूको चासो दायित्व भनेको उहाँको सुरक्षा, उहाँको स्वास्थ्य हो। होइन, त्यसको निम्ति उहाँ जसरी निस्वार्थ ढङ्गबाट यहाँ हुनुभएको छ, बस्नुभएको छ, ती मागहरू जायज छन्, त्यसमा हाम्रो ऐक्यबद्धता छ। र म जुन पार्टीमा अहिले संलग्न छु त्यो पनि अहिले सत्ता गठबन्धनको एउटा अङ्ग हो। हाम्रा पनि केही सांसदहरू पार्लियामेन्टमा हुनुहुन्छ, होइन, उहाँहरूको पनि ध्यानाकर्षण गराउने हामी जस्तो युवा साथीहरूको दायित्व हो। यो तपाईँहरूको मात्रै दायित्व होइन, हामी सबैको साझा दायित्व हो। त्यसमा म थप कुरा अलिकति बुझ्नको निम्ति पनि यहाँ आएको हुँ र मेरो बुझाइमा मैले बुझेसम्म के हो भने यो नियमित रिस्क फ्याक्टर हुन्छ स्टकमा जहिले पनि, होइन, तर नीतिगत रूपमै यसलाई चाहिँ एउटा ओह्रालो लागिरहने र अत्यधिक सामान्य लगानीकर्ताहरूलाई ठुलो मारमा पर्ने जुन नीतिगत रूपमै समस्या पारिएको छ, धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क लगायत निकायहरूबाट जस्तो खालको निर्णय भएको छ, केही समय अगाडिदेखि नै उहाँ माग, होइन, उहाँ विभिन्न सरकारहरू समक्ष पेश गर्दै आउनुभएको छ। आश्वासनमाथि आश्वासन, आश्वासनमाथि आश्वासन मात्रै हुने, तर वास्तविक देखिने गरी, महसुस गर्ने गरी केही परिवर्तन नहुने, झन्झन झन्झन ओह्रालो लागिरहेको यो अवस्थामा दुई तीन होइन रुपियाँ साँच्दै सुरक्षित गर्दै जसरी आम नेपालीहरू, लगानीकर्ताहरू लाखौँ, पचासौँ लाख नेपालीहरू जसरी हामी प्रभावित भएका छौँ, यो राज्यले सोच्नुपर्ने कुरा हो, सरकारले सोच्नुपर्ने हो। र हामी सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो यो समाजमा अभियन्ता भएर हिँडेका छौँ, हामीले पनि चासो र चिन्ता राख्ने विषय भएकै हुनाले म चाहिँ सबै आफ्नो साथीहरूको तर्फबाट एउटा आम नागरिकको पनि दायित्व, कर्तव्य निर्वाह गर्नको निम्ति यहाँ आएको हो र आफ्नो तर्फबाट सामूहिक रूपमा, व्यक्तिगत रूपमा हामीले के गर्न सक्छौँ त्यो हामी गर्छौँ। हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू जो हुनुहुन्छ, तपाईँले पनि अघि नाम लिनुभयो, उहाँहरूको पनि एक तहमा हामीले ध्यानाकर्षण गराएका छौँ, फर्केर फेरि गराउँछौँ। र उहाँहरूको जहाँ जहाँ उपस्थिति छ, सरकारमा, सदनमा उपस्थित भएको निकायहरूमा यो आवाज चाहिँ बुलन्द गर्नु पर्यो, जवाफदेही बनाउनु पर्यो भनेर हामी पनि बोल्नेछौँ, गराइ छाड्नेछौँ। यो प्रतिबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र यहाँको स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। यसमा हामीले के सहयोग गर्न सक्छौँ त्यो पनि तपाईँहरूले भन्नुहोला। यहाँको निकाय अन्धो छ, बहिरो छ, हेर्नुहोस् यो वर्षौँदेखि हामीले अनुभूति गर्दै आएको हो। अनसन नगरिकन, सडकमा नउत्रिकन सुन्दै नसुन्ने, सुनवाई नहुने यो जुन परम्परा छ, यसको अन्त त हामीले अन्त्य गर्नै पर्छ, यसको विकल्प छैन। त्यसको निम्ति दीर्घकालीन रूपमा पनि हामी जस्ता सबै तपाईँ हामी मिलेर यो परिपाटीको अन्त्य गर्नै पर्छ, ताकि पटक पटक उहाँ जस्तो व्यक्ति, असल व्यक्ति अनसन गर्न बाध्य नबनाइयोस्, लाखौँ लाखौँ नेपाली जनता मारमा पर्ने होइन, त्यस्तो बाध्यकारी अवस्था नआओस् भन्नको निम्ति पनि हामीले चाहिँ तात्कालिक रूपमा मागहरू जसरी पनि कार्यान्वयन गराउनको निम्ति आवाज उठाउनेछौँ र दीर्घकालीन रूपमा जुन यो निरन्तर रोग हो नेपालमा, यसको अन्त्य गर्नको निम्ति पनि हामी एकताबद्ध भएर लाग्नेछौँ। यही म प्रतिबद्धता यहाँहरू समक्ष जनाउँछु। धन्यवाद।
हामी सबैको तर्फबाट जो आन्दोलनमा तपाईँ हुनुहुन्छ, भित्रै मनदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद मानुसी यमी भट्टराई। नेपाली काङ्ग्रेसका युवा नेता रामहरी खतिवडा आउनुभएको छ। उहाँलाई पनि मैले के भने हामी यो अन्तिम र निर्णायक लडाइँमा छौँ। हामीले केही मागेका होइनौँ, हाम्रो माग केही पनि छैन। सरकारले गर्छु भनेको काम 3.5 वर्ष अगाडि नै सक्छु भनेको काम अहिलेसम्म नगर्दाखेरि पुँजी बजार सङ्कटमा फस्यो। केही नीतिहरू यस्ता ल्याइदिए जसले झन् पुँजी बजारमा सङ्कट थप्यो नियमनकारी निकायहरूबाट। अब यहाँ जनक शाह सर पनि आउनुभएको छ। उहाँ नेपालको ब्याङ्किङ सेक्टरमा धेरै लामो समय उहाँले बिताउनु भयो। उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। र यो देश यस्तो विडम्बनाको देश अथवा चाहिँ हामी आफै लज्जित हुनुपर्ने देशमा हामी बसिरहेका छौँ, जहाँ पुँजी बजार राम्रो बनाइदेऊ, नीति नियम प्रविधि र पूर्वाधार राम्रो ल्याइदेऊ, हामी लगानी गर्छौँ। पुँजी बजार राम्रो बनाइयो भने देशको अर्थतन्त्रलाई सहयोग पुग्छ, धेरै उद्योग कल कारखाना खुल्छन् अनि त्यो उद्योग कल कारखानाले गर्ने आय धेरै जनतामा बाँडिन्छ, जनता धनी हुन्छन् भनेर हामीले पवित्र उद्देश्य राखेर सरकारलाई सम्झाउँदा उल्टै दमन गरिन्छ, उल्टै हामीलाई व्यवस्था गरिन्छ र आमरण अनसनको यो स्थितिसम्म बस्न बाध्य पारिन्छ भने यो देशमा लगानीको वातावरण छ भनेर कुन चाहिँ विदेशीले पत्याउँछ? त्यो भएर यस्तो विडम्बनापूर्ण स्थिति अन्त्य गर्नको लागि युवा नेता रामहरी खतिवडा, मानुसी यमी भट्टराई, जनक शाह सर जस्ता चाहिँ एकदम केही गरौँ भन्ने भावना लिएर अगाडि बढ्नुभएकाहरूले पहल गर्नुपर्छ। अहिले हामी कि मर्छौँ कि गरी छाड्छौँ भनेर यसरी आमरण अनसनको स्टेजमा बसेका छौँ। म मरुला अथवा नमरुला, तर अर्को कसैले यसरी आमरण अनसन गर्नु नपरोस्। पुँजी बजार सुधार र विस्तारको माग राखेर कोही पनि लगानीकर्ताले प्रताडित हुन नपरोस्, नीति नियम प्रविधि र पूर्वाधार भएन भनेर यो कुरामा तपाईँहरूले आजै पहल गरिदिनुहोस्। मेरो स्वास्थ्य अवस्था पनि बिग्रेर गइरहेको छ र यो स्लाइन चढाइरहनु भएको छ साथीहरूले। आफैमा म सुगरको सामान्य बिरामी हुँ। त्यो हुनाले गर्दा मैले जनक शाह सर र रामहरी खतिवडा सरलाई चाहिँ केही प्रतिबद्धता मन्तव्य व्यक्त गरिदिन अनुरोध गर्छु। म धेरै बोल्दिनँ, अरू सबै यहाँहरूकै मुखबाट यहाँहरूले सुन्नुहुनेछ।
धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालयले समयमै यी मागहरूलाई समयमै सम्बोधन गर्ला र आज यो आमरण अनसनको स्थिति नआउला भन्ने हामीले सोचेका थियौँ। तर लगानीकर्ताका ती सबै पहलहरू विफल भएका छन् र आज दुःखपूर्ण रूपमा लगानीकर्ताहरूको हितको लागि र नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण सूचक, हामी सेयर बजारलाई अर्थतन्त्रकै एउटा चाहिँ सूचकको रूपमा लिन्छौँ, ब्यारोमिटर अफ इकोनोमी भनेर भनिन्छ सेयर बजारलाई। त्यसैले 3200मा पुगेको चाहिँ नेप्से इन्डेक्स 1900को हाराहारीमा झर्दा समेत सरकार र राज्यका नियमनकारी निकायहरू कानमा तेल हालेर बस्नुपर्ने स्थिति र ती कानहरूलाई खोल्नको लागि लगानीकर्ताको तर्फबाट एउटा अभियन्ता, एउटा लगानीकर्ता आमरण अनसन, आमरण अनसन भनेको लास्ट रिसोर्ट हो, आफ्नो जीवनलाई नै उत्सर्ग गर्ने एउटा प्रण बोकेर लगानीकर्ताहरूका हक हितलाई चाहिँ सुरक्षित गर्नुपर्छ, नेपालको पुँजी बजार अझ सेयर बजारलाई बचाउनुपर्छ, नेपालको अर्थतन्त्रलाई बचाउनुपर्छ भन्ने चासो राखेर आफ्नो जीवनको उत्सर्ग गर्ने एक प्रकारको चाहिँ त्यो प्रकारको मनोबल राखेर यसरी आमरण अनसनमा बस्नुभएको छ। यो वास्तवमा राज्यको लागि लज्जास्पद कुरा हो र दुर्भाग्यपूर्ण कुरा हो। अझ भन्ने हो भने सेवनकै गेट अगाडि यसरी आमरण अनसन बस्नुभएको छ। यो एकदमै लज्जास्पद कुरा हो। राज्यका निकायहरूले तुरुन्त वार्ता गरोस् र मैले पनि सरसर्ती 19 बुँदे मागहरू अध्ययन गरेको छु र म आफै पनि विगतमा सम्बन्धित अर्थ क्षेत्रसँगै सम्बन्धित भएको मान्छे, बैंकिङ क्षेत्रमा लामो एउटा अनुभव बोकेको मान्छे, राष्ट्रिय योजना आयोगमा रहेर पनि यही क्षेत्र हेरेको मान्छे र मैले सेयर बजारका साथीहरूसँग हामीले सहकार्य कसरी गर्यौँ र कसरी नेपालको सेयर मार्केटलाई चाहिँ एउटा चाहिँ नियमन अथवा चाहिँ यसलाई अनुशासित बनाएर अगाडि बढाउन सकिन्छ र सबैको हितमा सेयर मार्केटलाई चाहिँ उपयोग गर्न सकिन्छ भनेर चिन्ता हामीले गरेकै हो। तर अहिलेको निकायहरू राष्ट्र बैंक, अर्थ मन्त्रालय र सेबोनमा यो चिन्ता देखिएन। त्यो भएको हुँदा यी अहिले घोषणा हुने जति पनि मागहरू छन्, 19 बुँदे माग छ, यी मागहरू वास्तवमा कतिपय मागहरू तत्काल पुरा गर्न सकिनेछन्, कतिपय मागहरू चरणबद्ध रूपमा चाहिँ पुरा गर्न सकिनेछ। त्यसको लागि एउटा दह्रो प्रतिबद्धता सम्बन्धित निकायहरूले राख्नुपर्ने हुन्छ। फेरि अब छिटै मौद्रिक नीति पनि आउँदैछ, कतिपय एजेन्डाहरू, कतिपय मागहरू मौद्रिक नीतिले सम्बोधन गर्न सक्ने स्थितिमा पनि छन्। त्यो भएको हुँदा तपाईँहरूले जुन यो एउटा लास्ट रिसोर्टको रूपमा योभन्दा परको आन्दोलन अरू केही पनि छैन, आफ्नो जीवनलाई नै उत्सर्ग गर्ने किसिमले चाहिँ यो आन्दोलनमा होमिनु भएको छ। र हामी बाहिरबाट जे जति सरोकारवालाहरू छौँ, हामी नागरिक समाज छौँ, हामी राजनीतिक पार्टीसँग पनि आबद्ध छौँ, हाम्रो आफ्नो देशको अर्थतन्त्र पुँजी बजारलाई हेर्ने हाम्रो दृष्टिकोण पनि छ। सबै तरिकाले हेर्दाखेरि हामीले यी मागहरूलाई जायज ठानेका छौँ। त्यो भएको हुँदा यहाँहरूको आन्दोलनप्रति मेरो व्यक्तिगत रूपमा अथवा नागरिक समाजको तर्फबाट र समग्रमा म सम्बद्ध भएको राजनीतिक दलको तर्फबाट पनि एकबद्धता छ। अघि मानसीजीले भन्नुभयो जस्तै मैले पनि सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा यो विषयमा वकालत गर्दै आएको छु, गर्ने पनि छु। र यो सम्बन्धमा अब विभिन्न मिडियाहरूमा हामीले चाहिँ यसको लागि एडभोकेसी गर्ने, दबाब दिने कामहरू पनि हाम्रो तर्फबाट हामी गर्छौँ, गर्दै आइरहेका छौँ। र अर्को हाम्रो कन्सर्न भनेको के हो त भन्दाखेरि अनसनमा बस्नुभएको कोइरालाजीको चाहिँ स्वास्थ्य हो हाम्रो कन्सर्नको। त्यसैले यो यदि उहाँको स्वास्थ्यमा तलमाथि केही भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी नेपालको राज्य र नियमनकारी निकायहरूले लिनुपर्ने हुन्छ। त्यो भएको हुँदा आज कुनै पनि नियमनकारी निकाय यहाँ आएर चाहिँ उहाँसँग कुरा गरेको छैन। यथाशीघ्र नेपाल सरकारका कानसम्म यो कुरो पुगोस् र मार्केटका सेयर मार्केट पुँजी बजारका नियमनकारी निकायहरू आएर चाहिँ वार्ता गरोस् र अविलम्ब यी मागहरू पुरा गरोस् भनेर हाम्रो तर्फबाट पनि हामी सरोकार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा भन्ने हो भने पुँजी बजार, मुद्रा बजार एक प्रकारले एउटा इकोसिस्टममा चल्न दिनुपर्ने हुन्छ। यसको आफ्नै एक प्रकारको इकोसिस्टम हुन्छ र त्यो इकोसिस्टममा कहाँनिर बाधा अवरोधहरू आए, कहाँनिर चाहिँ राज्यले सहजकारी भूमिका निर्वाह गरिदिनु पर्ने हो, कहाँनिर अलि नियमन गरिदिनु पर्ने हो भन्ने कुराहरू राज्यले सोच्नुपर्ने कुरामा त्यसो नसोचिकन मुद्रा बजार र पुँजी बजारको समग्र इकोसिस्टमलाई नै बिगार्ने गरेर नीतिहरू निर्माण गर्ने र ती नीतिहरूमा पनि स्थिरता नहुने यो प्रकारको रोग जुन अहिलेको राज्यका निकायहरूमा लागेको छ, वास्तवमा यो रोगको निदान हामीले गर्नै पर्ने हुन्छ। र त्यसका लागि यो यहाँहरूको आन्दोलनले आँखा र कान खोल्ने काम गर्नेछ र त्यसमा हाम्रो एकबद्धता रहनेछ। यति भन्दै पुनः म उहाँको स्वास्थ्य को चाहिँ एउटा सरोकार राख्दै उहाँको सुस्वास्थ्यको कामना गर्दै यहाँहरूप्रति एकबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अर्थतन्त्रमा विचलन आउँदाखेरि उहाँ नै अग्रणी रूपमा अर्थतन्त्र बचाउनका लागि आमरण अनसन बस्ने अवस्था सिर्जना गर्नुभयो। सर्वप्रथम म उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन्छु। नेपालको मुलुकको आर्थिक नीतिमा, राजनीतिक नीतिमा र सामाजिक परिवर्तनका लागि र समाजमा लोकतान्त्रिक पद्धतिमा, पत्रकारितामा र सबै कुरामा परिवर्तनमा उहाँको योगदानलाई फेरि म नतमस्तक भएर एकचोटि सम्मान पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, प्रजातन्त्रको सबभन्दा ठुलो मर्म, सबभन्दा ठुलो मापन यन्त्र भनेको पुँजी बजार हो। जब जब केही साथीहरू मन्त्री हुन्छन्, गभर्नर हुन्छन् अथवा अन्य पदमा पुगेका हुन्छन्, नेपालको पुँजी तब तब डाउन हुने अवस्था सिर्जना हुन्छ। आफू धनी हुने, पुँजी बजार र अर्थतन्त्र समाप्त हुने काममा जो जो लाग्नु भएको छ त्योप्रति मेरो घोर आपत्ति छ। आज मैले देखेको छु, योभन्दा अगाडि पनि तपाईँहरूले यसै गरी आन्दोलन गर्नुपर्ने अवस्था आयो। तपाईहरुको व्यक्तिगत स्वार्थ भन्दा पनि नेपालको अर्थनीति कमजोर नहोस्, नेपालमा लगानीको वातावरण समाप्त नहोस्, लगानी गर्ने मान्छेहरूले लगानी गर्ने वातावरण गरोस् भनेर तपाईहरु आफ्नो ज्यानको प्रवाह नगरिकन नेपाल र नेपालीको पुँजीलाई अगाडि बढाउनका लागि जो जति साथीहरू यहाँ आएर यो काम गर्नुभएको छ सबैलाई म व्यक्तिगत रूपमा, म नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यको रूपमा सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु। आज देशको अर्थतन्त्र दिनानुदिन गिर्दो अवस्थामा छ। मैले सुन्दैछु चुनाव हुने बेलामा सुरक्षाकर्मीलाई चाहिने गाडीहरू किन्न नेपालमा अर्थतन्त्रमा लगानी गर्ने पैसा छैन। कुनै दिन यही सेयर मार्केटमा 30-35 अरबको लगानी हुँदा आज 1 अरबमा झर्दाखेरि यहाँका निलम्बनकारी निकायहरू, चाहे राष्ट्र ब्याङ्क, चाहे अर्थ मन्त्रालय, चाहे अर्थमन्त्री, चाहे गभर्नर, चाहे यही पुँजी बजार हेर्ने प्रमुखहरू निदाएर बस्नु भएको छ। त्यसलाई बिउजाउने काम गर्नु तपाईँ हाम्रो दायित्व हो। हामीले यसलाई समर्थन गर्छौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज लगानीको वातावरण अन्त्य हुन गयो भने हामीले जतिसुकै प्रजातन्त्रका कुराहरू खोके पनि, मिठा कुराहरू गरे पनि लगानीको वातावरण नेपालमा आउँदैन। अघि नै हाम्रो अर्थशास्त्री साथीले भन्नुभयो, लगानीको वातावरण राम्रो देखिएन भने कुनै पनि मुलुक अगाडि जान सक्दैन। तर आज सेयर बजारमा जुन अवस्था आज आएको छ, लोकतन्त्रको मर्म, प्रजातन्त्रको मर्म, आर्थिक अवस्थाको मर्म भन्नु यो गिर्नु लोकतान्त्रिक पद्धतिको सबभन्दा कमजोर अवस्था हो। त्यसैले यसलाई सुधार्नका लागि म सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। आज मैले सुनेको थिएँ, स्रोत नखुलेको सम्पत्तिका लागि अर्थमन्त्रीहरू तोक्राउँदै हिँड्छन्, गभर्नरहरू बाहिर चिठी बाँड्दै हिँड्छन्, तर यही भित्र लगानी गर्न अनसन बस्नुपर्ने अवस्था आउँदा के हेरेर बसेका छन्? यो मान्छे आमरण अनसन यसै बस्दैन। माग पनि कुनै सेयर बजारमा मलाई माथि ल्याइदेऊ, बढाइदेऊ मात्र भन्ने छैन। मुलुकमा लगानीको वातावरण सिर्जना गरिदेऊ। धेरै मान्छेहरू यो पेसामा लागेका छन्, लाग्ने मात्र होइन, मुलुक बनाउनका लागि लागेका छन् भन्दाखेरि आज 12 बजे अर्थमन्त्री कक्कललाई राति भेट दिनुहुन्छ, तर लगानीकर्ताहरूलाई अनसन बस्ने वातावरण सिर्जना गर्न अनुरोध गर्न चाहन्छु। मैले धेरै आज भाषण गर्न आएको छैन। म गठबन्धन दलको प्रधानमन्त्रीको पार्टीको केन्द्रीय सदस्य पनि हुँ, म सांसद पनि थिएँ, पूर्व सांसद हुँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, अलि ढिला भयो भने बितेछ भइगयो बिग्रिहाल्यो भन्ने अवस्था हुन नदिनुहोस्। यो सुधारका लागि प्रधानमन्त्रीले हस्तक्षेप गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। मेरो यो त कसैका लागि होइन, मेरो कोहीसँग पूर्वाग्रह छैन, न त गभर्नरसँग छ न त अर्थमन्त्रीसँग छ। तर गभर्नर र अर्थमन्त्रीज्यूलाई यो बोर्ड हेरेर, यो ठाउँ हेरेर छिटो भन्दा छिटो निर्णय गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। तिलक कोइराला लगायत लगानीकर्ताको स्वास्थ्य अवस्था, उहाँ त अनसन बसेर कमजोर हुनुभएको छ, योभन्दा धेरै साथीहरू कमजोर हुने अवस्थामा गइसकेको छ मुलुक। त्यसको अनुहार हेरिदिन अनुरोध गर्छु र यो कार्यक्रममा उहाँको स्वास्थ्य लाभको कामना गर्दै मेरो समर्थन तपाईँहरूलाई दिनानुदिन हुनेछ। र म आफू अहिले पनि म अर्थ मन्त्रालय गएर आइरहेछु, फेरि पनि म गएर यी कुराहरू सम्बन्धित निकायमा ठाउँमा पुर्याउने प्रतिबद्धता जाहेर गर्छु। यो प्रति मेरो समर्थन छ। धन्यवाद। जय नेपाल। नमस्ते।
4-12को नीति खारेज गर, 4-12को नीति खारेज गर, 4-12को नीति खारेज गर, सिसिडी रेसियो कायम गर, सिसिडी रेसियो कायम गर, सिसिडी रेसियो कायम गर, सेयर बजार मैत्री नीति लागू गर, सिसिडी रेसियो कायम गर, सिसिडी रेसियो कायम गर, नयाँ ब्रोकर लाइसेन्स they, नयाँ ब्रोकर लाइसेन्स they, ब्रोकर लाइसेन्स they.
लागू गर, लागू गर।
नीति खारेज गर। सीसीडी रेसियो कायम गर। सीसीडी रेसियो कायम गर। सीसीडी रेसियो कायम गर। नयाँ
ब्रोकर लाइसेन्स they.
Licence they, licence they.
नयाँ
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी।
शेयर बजार मैत्री नीति लागू गर।
शेयर बजार मैत्री नीति लागू गर। नीति खारेज गर।
खारेज गर, खारेज गर।
लालटिन बालेर न्यायको खोजीमा छौँ। लालटिन बालेर न्यायको खोजीमा छौँ।
नयाँ ब्रोकर लाइसेन्स they. नयाँ ब्रोकर लाइसेन्स they. नयाँ ब्रोकर लाइसेन्स they. रेसियो कायम गर। सीसीडी रेसियो कायम गर। सीसीडी रेसियो कायम गर। शेयर बजार मैत्री नीति लागू गर। शेयर बजार मैत्री नीति लागू गर। शेयर बजार मैत्री नीति लागू गर। अनावश्यक हस्तक्षेप बन्द गर। अनावश्यक हस्तक्षेप बन्द गर। 19 बुँदे माग पुरा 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 बन्द गर। बन्द गर, बन्द गर। नीति बन्द गर। बन्द गर, बन्द गर। नीति खारेज गर। खारेज गर, खारेज गर। नीतिगत भ्रष्टाचार बन्द गर। बन्द गर, बन्द गर। नीतिगत भ्रष्टाचार बन्द गर। बन्द गर, बन्द गर।
आज अलिकति हाम्रो र्यालीले गर्दाखेरि केही ट्राफिक अस्तव्यस्त। यो ब्यानर र प्ले कार्डहरू एक ठाउँमा कलेक्सन गर्नु झन् विशाल हुनेछ, विशाल र्याली हुने।
बजार हरियो नै छ। सेवन छेलियो।
Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।